प्रत्येक दिन चाहिँ नगरवासीको सेवा गरेको छु होइन। मेरो टोल टोलमा मेयर भन्ने कार्यक्रम पनि थियो। अहिले म चुनाव आएर भोट माग्न मात्रै आएको होइन। मेरो चिन्ह कलम चिन्ह हो भने घर घरमा पुर्याए पुग्छ। मेरो विकास निर्माण काम र कृष्णहरि थापा भनेको चाहिँ यो र कृष्णहरि थापाको चिन्ह चाहिँ कलम चिन्ह हो भन्ने पुऱ्यायो भने मैले चुनाव जितिन्छु। हामी एक्लै लड्दैछौँ तर हामी जित्छौँ।
दर्शक महानुभावहरू नमस्कार। यति बेला हामी कागेश्वरी मनोहरा नगरपालिकाको परिसरमा रहेका छौँ। यति बेला कृष्णहरि थापा यहाँको नगर प्रमुखको उम्मेदवार हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका तर्फबाट र उहाँले यसरी घर दैलो कार्यक्रम गरिरहँदा उहाँसँग हामीले यहाँका नगरवासीहरूको भावनालाई कसरी उहाँले बुझ्नुभयो, कसरी महसुस गर्नुभयो र उहाँका आगामी योजनाहरू के के छन् यो विषयमा हामी जान्ने प्रयास गर्नेछौँ। यति बेला हामीसँग हुनुहुन्छ कृष्णहरि थापा सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
कसरी मूल्याङ्कन गरिरहनु भएको छ यहाँले, कसरी बुझिरहनु भएको छ यहाँका नगरवासीहरूको भावनालाई?
अब यस्तो खास चाहिँ म चाहिँ अब भनौँ 2074 वैशाख 31 गते भएको चुनावमा पनि अब नगरपालिका चाहिँ भनौँ न मेरो नगर प्रमुखको रूपमा चाहिँ विजयी भएर 5 वर्ष काम गरिसकेँ होइन। यो 5 वर्ष काम गर्दाखेरि अहिले कागेश्वरी मनोहरा नगरपालिकाको समस्या के छ भने मैले राम्रोसँग बुझेको छु होइन। हुन त हाम्रो प्रतिबद्धता पत्र पनि छ। अहिले हामीले चाहिँ यो 5 वर्षमा चाहिँ तपाईँको शिक्षा, स्वास्थ्य, कृषि, पशु होइन पूर्वाधार विकासमा चाहिँ कागेश्वरी मनोहरा नगरपालिकामा चाहिँ एउटा राम्रो खालको काम गरेको चाहिँ नगरवासीले होइन चाहिँ अनुभूत गर्नुभएको छ। त्यसै मैले यहाँनिर के भन्न चाहन्छु भने अहिले चाहिँ हाम्रो नगरवासीबाट पनि एकपटक तपाईँले चाहिँ उठेर फेरि चाहिँ यो काम चाहिँ यसलाई चाहिँ फिनिसिङ गर्ने एउटा हाम्रो पनि कुरा हो होइन। त्यो हिसाबले पनि मैले अहिले दोस्रो उम्मेदवारी एउटा त म सर्वप्रथम हाम्रो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई धन्यवाद दिन पनि चाहन्छु, किनभने 5 वर्षमा मैले गरेका कामको मूल्याङ्कन गरेर मलाई जुन टिकट प्रदान गरेको छ होइन। म अहिले कलम चिन्हबाट चाहिँ भनौँ न कागेश्वरी मनोहरा नगरपालिकाको नगर प्रमुखमा उठेको छु। यो यही वैशाख 30 गते हुने निर्वाचनमा चाहिँ मैले उम्मेदवारी दिएको छु। त्यस कारण यो सबैबाट समर्थन पाएको छु होइन। र मेरो लक्ष्य भनेको चाहिँ मैले काम गर्ने भनेको मैले देखाइसकेँ। अहिले उहाँहरूले यो मान्छेले काम गर्छ, विकासप्रेमी काम हो। किनभने म के अरे 5 वर्षसम्म एक कन्टिन्यू प्रत्येक दिन चाहिँ नगरवासीको सेवा गरेको छु होइन। मेरो टोल टोलमा मेयर भन्ने कार्यक्रम पनि थियो। अहिले म चुनाव आएर भोट माग्न मात्रै आएको होइन। मेरो टोल टोलमा मेयर चाहिँ 2077 श्रावण 1 गतेदेखि मैले सुरु गरेँ। मैले केही काम देखाइसकेपछि 1 गते 1 नम्बर वडामा जाने, बिहान 7 बजी जाने, त्यहाँ चाहिँ सबै चाहिँ त्यहाँका योजनाहरू अनुगमन गर्ने, त्यहाँका गुनासाहरू सुनवाई गर्ने र मतदाताहरू र नगरवासीलाई भेट्ने। एवं रीतिले 9 गतेसम्म प्रत्येक महिनामा मैले टोल टोलमा मेयर कार्यक्रमले चाहिँ धेरै कुरा मैले चाहिँ नगरपालिकाको चाहिँ भनौँ न गर्न बाँकी कामहरू पनि थाहा छ होइन, अहिले भइरहेका काम पनि थाहा छ। त्यस कारण अहिले तपाईँको संविधानले पनि के व्यवस्था गरेको छ भने 2 पटक यो पदमा उठ्न पाइन्छ होइन। जस्तो अमेरिकाको राष्ट्रपतिले चाहिँ 2 कार्यकाल उठ्ने भने जस्तो अहिले हाम्रो पनि संविधानले चाहिँ नगर प्रमुखले 2 पटक उठ्न पाउने, मेरो यो कन्टिन्युटी भयो भने 2 पटक, अर्को पटक हामीले उठ्न पनि पाउँदैन होइन। त्यस कारण बाँकी काम फिनिसिङ अब म हुन त अब कोभिडमा पनि हामीले धेरै भित्र बसेर चाहिँ इन्टरनल योजनाहरू बनायौँ होइन। कोभिडमा पनि काम गर्न नपाएको भन्दिनँ, किनभने 110 दिन चाहिँ हामी लकडाउनमा पनि पऱ्यौँ होइन। अब कागेश्वरी मनोहरा नगरपालिकाले चाहिँ उत्कृष्ट काम हामीले कोभिडमा पनि गऱ्यौँ। यो जनताको के अरे विकास निर्माणभन्दा पनि हामीले चाहिँ स्वास्थ्यमा पनि ध्यान दियौँ र कागेश्वरी मनोहरा नगरपालिका यस्तो नगरपालिका हो जुन 10वटा यो जुन काठमाडौँ जिल्लामा 11 नगरपालिका छ, सबै ठाउँमा हस्पिटल छ। हामी कहाँ हस्पिटल थिएन, हामीले प्रसव केन्द्रलाई अहिले हस्पिटल भनेर चलाएका छौँ। त्यसलाई पूर्वी काठमाडौँको रूपमा चाहिँ हामीले यसलाई चाहिँ 100 बेडको हस्पिटल पनि बनाउन लागेका छौँ होइन। सबै ठाउँमा चाहिँ वडा कार्यालय बनायौँ, अब स्वास्थ्य कार्यालयहरू बनायौँ।
सर, तपाईँले यसरी विकासका कुरा योजनाहरू तपाईँले गरेका कामहरू सुनाइरहँदाखेरि तपाईँ अघिल्लो निर्वाचनमा एमालेबाट उठ्नु भएको थियो होइन, र अहिले नेकपा एकीकृत समाजवादीबाट हुनुहुन्छ। के छ आधार, तपाईँले जित्छु भन्ने तपाईँको आधार के छ?
अब जित्ने त मैले तपाईँको जित्ने आधार भएरै उठेको हो होइन। अब यसमा चाहिँ किनभने पहिला म नेकपा एमालेबाट हो, म 2054 पनि गाउँ विकास समिति अध्यक्ष हो र 2074को उसमा पनि नगर प्रमुख हो। अहिले मैले जित्नेको आधारमा मैले मेरो चिन्ह कलम चिन्ह हो भने घर घरमा पुर्याए पुग्छ। मेरो विकास निर्माण काम र कृष्णहरि थापा भनेको चाहिँ यो र कृष्णहरि थापाको चिन्ह चाहिँ कलम चिन्ह हो भन्ने कुरा आयो भने मैले चुनाव जितिन्छ। गठबन्धन त अब हामी कहाँ गठबन्धनको एक नम्बरमा भएको थियो, गठबन्धन भएको छैन। अहिले हामी भनौँ न यहाँ चाहिँ काङ्ग्रेस र चाहिँ तपाईँको माओवादी गठबन्धन भएको छ, नेकपा एमाले छुट्टै लड्नु भएको छ। अहिले हामी चाहिँ गौरव के गर्छौँ भने जुन नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्म सङ्गठन गरेका छौँ। वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्म हामीले उम्मेदवारी दिएका छौँ होइन। हाम्रो मेयर उपमेयर गरेर हामी 47 जना सेट छौँ। हामी एक्लै लड्दैछौँ तर हामी जित्छौँ। यहाँ गठबन्धनको पहिलो बुँदा अनुसार चाहिँ हामीले पाउनुपर्ने थियो होइन, अब त्यो पनि सम्भव भएन भनौँ, अब त विभिन्न कारणले होइन। त्यस कारण अहिले माओवादी र काङ्ग्रेस मिल्या छ होइन, एमाले छुट्टै छ। हामी गठबन्धन नभए पनि चुनाव जित्छौँ, किन चुनाव भनेको पार्टीको कार्यकर्ता चाहिँ पुल बनाउने कार्यक्रम गर्नुहुन्छ होइन। अर्को चाहिँ तपाईँको चाहिँ हामी चाहिँ जुन मतदाता हो, मुख्य मतदाताले नै चाहिँ हामीलाई चाहिँ भोट दिन्छु, तपाईँ उठ्नुहोस् भन्नुभएको छ होइन। त्यस कारण यो मेरो चाहिँ अब 5 वर्षको दौरानमा हामीले चाहिँ त्यो गरेका कामको कारणले हो र अहिले हामीले चुनाव चिन्ह चिनाउन चाहिँ हामी लागेका छौँ।
तपाईँका महत्त्वपूर्ण एजेन्डाहरू के के छन् त?
महत्त्वपूर्ण एजेन्डा हामीले स्वास्थ्यमा सबभन्दा होइन। अब हामी शिक्षा स्वास्थ्य अहिले त स्थानीय सरकार भनेको तपाईँको घर दैलोको सरकार हो होइन। यो 753वटा स्थानीय सरकार छ जुन कागेश्वरी मनोहरा नगरपालिका। अहिले हामीले स्वास्थ्यमा गरेर स्वास्थ्य बिमा लागू गरेका छौँ होइन। अब मुलपानी नगर अस्पताल बनाएको छौँ होइन। अब शिक्षामा तपाईँको हामीले स्कुल बसहरू दिएका छौँ होइन। इसिडीदेखि तपाईँको कक्षा पासमा खाजा खर्च दिएका छौँ, स्कुलका भौतिकहरू गरेका छौँ होइन। अहिले शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रमा हामीले जस्तो गरेका छौँ। अब कृषिमा अर्को काम चाहिँ हामीले भनौँ न अब यो के अरे नयाँ सहरको पनि परिकल्पना गरेका छौँ होइन। जस्तो 1 लाख रोपनी यो सहर पर्छ, त्यसलाई अहिले क्याबिनेट पुऱ्याएको छौँ होइन। अर्को चाहिँ 3टा नगरपालिका मिलेर त्यसको अध्यक्ष मै छु। हाम्रो चाहिँ के अरे कागेश्वरी मनोहरा नगरपालिका, शङ्खरापुर र गोकर्णेश्वर। यसमा चाहिँ 26,000 रोपनीको हामीले चाहिँ तपाईँको डिपिआर भौतिक योजना बनाएर अहिले नयाँ सहर पूर्वी काठमाडौँ नयाँ सहरी विकास आयोजना हामीले लागू गरेको 18 महिनामा क्याबिनेटबाट चाहिँ तपाईँको सैद्धान्तिक सहमति लिइसक्यौँ। त्यसमा नयाँ सहर परिकल्पना गरे, त्यसमा बागमती सभ्यता पनि त्यसको उसमा छ र अहिले हामी 47 अरबको प्रोजेक्टको काम गर्दैछौँ होइन। अब त्यो काम चाहिँ सबै चाहिँ यहाँका चाहिँ जग्गा धनीहरूलाई बुझाएर खुसी पारेर हामी त्यो गर्छौँ। एउटा चाहिँ हामीले पूर्वी काठमाडौँ नयाँ सहरको परिकल्पना गरेका छौँ। यो विकासभन्दा पनि अहिले हामीले के भन्छ जडीबुटी जोरपाटी पूर्व पूर्वी काठमाडौँको रूपमा डेभलप गर्नुपर्छ, किनभने यो तपाईँको काठमाडौँ जिल्लाको पश्चिममा हुनुहुन्छ नि नागढुङ्गा जुन थानकोट भयो होइन। अब यतापट्टि उत्तरमा जाने बालाजी र तपाईँ बुढानीलकण्ठ हो, दक्षिणमा चाहिँ ललितपुर हो। अब योलाई डेभलप गर्न चाहिँ पूर्वी काठमाडौँको रूपमा गर्नुपर्छ भने हामीले राज्यलाई घचघच्याइरहेका छौँ, प्रदेश सरकारलाई घचघच्याइरहेका छौँ, सङ्घीय सरकारलाई घचघच्याइरहेका छौँ। अथवा यो चाङ्गुदेखि हाम्रो नाङ्लेबारेसम्म भनौँ न, दक्षिणमा त ललितपुर पर्छ। त्यस कारण यो राजधानीलाई अथवा उपत्यकालाई व्यवस्थित बस्ती नयाँ सहर बनाउनुपर्छ भनेर चाहिँ हामीले परिकल्पना, त्यो काम चाहिँ हामीले नमुनाको रूपमा त्यसको अध्यक्षता पनि म हो होइन, अहिले हामीले गरेको। र पूर्वी काठमाडौँ नयाँ सहरी आयोजना भने अहिलेसम्म काठमाडौँ उपत्यका प्राधिकरणले 13,000 रोपनी गरेको छ। अहिले हामीले 26,000 रोपनीमा चाहिँ तपाईँ नयाँ सहरको परिकल्पना गरेका छौँ होइन। त्यसमा व्यवस्थित बस्ती गर्नुपर्छ भन्ने कुरामा हामी लागेका छौँ।
त्यसो भए तपाईँ आफैले गरेका यी कामहरूलाई तपाईँले प्रतिशतको हिसाबले हेर्नु भने कति प्रतिशत सन्तुष्ट हुनुहुन्छ र आफूलाई कति प्रतिशत पास भयो?
मैले भन्ने कुरामा त तपाईँको गत वर्ष जुन चाहिँ 74मा मैले चाहिँ प्रतिबद्धता गरेँ, हाम्रो पार्टीबाट जुन गरेको थियो त्यसको मैले चाहिँ घोषणापत्रभन्दा बढी काम गरेको छु। पूर्वाधार विकासमा भने तपाईँ 80% हामीले बढी काम गरेको छौँ होइन। अहिले कागेश्वरी मनोहरा नगरपालिका चाहिँ नयाँ नगरपालिका हो। तपाईँको 2071 मङ्सिर 16 गते घोषणा भएको नयाँ नगरपालिका, 6वटा गाउँ विकास समिति मिलेर बनेको नगरपालिका। यो चाहिँ निर्वाचन क्षेत्र नम्बर 2मा होइन, जस्तो तपाईँको के अरे गोठाटार मुलपानी डाँची पर्छ भने 3 नम्बरमा चाहिँ निर्वाचन क्षेत्र नम्बर 3मा चाहिँ भद्रवास आलापोट गागल, 6वटा गाविस मिलेर बनेको नगरपालिका दुईवटा निर्वाचनमा मैले चाहिँ 5 वर्षमा गरेको काम वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्म समानुपातिक रूपमा विकास गर्न सकेँ, त्यही नै ठुलो कुरो छ।
तपाईँले बनाएका, तपाईँले ल्याएका एजेन्डा र यहाँका नगरवासीहरूको चाहनामा कतिको मेल खान्छ?
होइन, त्यो त मेल खाने कुरा। मेरो चाहिँ उहाँहरूले भन्ने म तपाईँलाई अघि नै पनि भन्छु, हामीले ल्याएको काममा उहाँहरू सन्तुष्ट हुनुहुन्छ, उहाँहरूले सपोर्ट गर्नुहुन्छ। यो मल्टिपार्टी सिस्टम हो। मलाई अरू पार्टीका पनि तपाईँको काम राम्रो छ, तपाईँलाई हामी जिताउँछौँ भन्ने कुरा गर्नु म त्यही नै खुसी छु।
अन्तिममा केही भन्नु छ यहाँका नगरवासीहरूलाई तपाईँले?
होइन, अब त्यो त मत मेरो चाहिँ अहिले मैले भन्नुपर्ने नि, मेरो चाहिँ चुनाव चिन्ह कलम चिन्ह हो। मैले त्यसमा उम्मेदवारी दिएको छु। कलम चिन्हमा भोट हालेर सहयोग गर्नु सम्पूर्ण नगरवासीलाई अपिल गर्छु। हस्, धन्यवाद।